निर्वाचित भए यता चाहिँ विशेष गरेर वीरेन्द्रनगर नगरपालिका चाहिँ पहिलो पक्ष चाहिँ कुनै पनि विकास निर्माणका लागि काम गर्नका लागि अहिलेको स्थानीय तह जुन तीन तहको जुन सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह, यसलाई चाहिँ सञ्चालन गर्नका लागि प्रमुख कुरा चाहिँ नीति, पोलिसी र कार्यविधि नै प्रमुख कुरा भएको कारणले हामी चाहिँ पोलिसी बनाउनमै हामीले पहिलो प्राथमिकता दियौँ। र पोलिसी पहिलो वर्ष पोलिसीलाई पहिलो प्राथमिकता दियौँ भने अनि पोलिसी बनिसकेपछि कार्यविधिका कुराहरू र बजेट जुन हामीसँग प्राप्त बजेट छ त्यो प्राप्त बजेटको आधारमा चाहिँ विकास निर्माणलाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरामै हामी व्यस्त छौँ। प्रमुख कुरा भनेको शिक्षा, स्वास्थ्य र रोजगार नै प्रमुख कुरा हो र यो कुरालाई चाहिँ हामीले सुनिश्चित गर्नेछौँ, व्यवस्थापन गर्नेछौँ भन्ने कुरालाई चाहिँ हामीले घोषणापत्रमा पनि राखेका थियौँ। सोही अनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले आफ्ना नीति तथा कार्यक्रमहरू पनि ल्याएको यहाँहरूसँग सर्वविदितै छ भने स्थानीय तहले पनि आफ्नो नीति तथा कार्यक्रमहरू तय गरेको छ। यसमा चाहिँ विशेष गरेर स्वरोजगारको कुराहरूलाई चाहिँ विशेष फोकस गरेको छ। आर्थिक हिसाबले सक्षम भयो, समृद्ध भयो भने मात्रै त्यो समुदाय एउटा शिक्षातिर, राजनैतिक हिसाबले अगाडि बढ्ने कुरादेखि लिएर स्वास्थ्यमा पनि ऊ चाहिँ स्वस्थ बन्न सक्छ भन्ने हिसाबले गर्दाखेरि रोजगारलाई प्रमुख ठान्नुपर्छ भन्ने हिसाबले पनि हामीले काम गरेका छौँ। विभिन्न ओडामा जाने बजेटमा पनि लक्षित वर्गबाट आएका योजना अनुसारका बजेटहरूमा चाहिँ समावेश गरेर जाने गरेको छ भने वीरेन्द्रनगर नगरपालिकाले पनि वीरेन्द्रनगरकै समग्र बजेटबाट पनि महिला स्वरोजगार जस्तो कार्यक्रमहरू, दलित, जनजाति, विपन्न समुदायका लागि, अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै शीर्षक मा रकमहरू छुट्याएर पनि कार्यक्रमहरू तय गरेर सञ्चालन गरेको अवस्था छ। समग्रताको कुरा गर्दाखेरि 1 करोड 50 लाखको चाहिँ सिलिङ जान्छ एउटा वडामा प्रति वर्ष र 1 करोड 50 लाखको सिलिङमा चाहिँ त्यसमा 5वटा विषयगत समितिहरू हुन्छ। त्यसमा विषयगत समितिमा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास र विपद र सुशासन गरेर 5वटा सेक्टरमा चाहिँ योजनाहरू ल्याउनु पर्ने हुन्छ। त्यो योजनामा चाहिँ समेटेर विकासका गतिविधिहरू सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ हो। बोल्ने कुराहरू हामीले थुप्रै कुराहरू बोलिसक्यौँ, नीति पोलिसीको पार्टमा पनि थुप्रै बनायौँ, तर कार्यान्वयनको पाटोमा चाहिँ हामी अलिकति द्रुत गतिले जति जानुपर्ने त्यति गएनौँ कि भन्ने खालको समीक्षा पनि हुन्छ। अबको समय हामी बोल्ने, भाषण गर्ने भन्दा पनि बनाएका नीति नियम र बनाएका पोलिसीहरूलाई कार्यान्वयन गर्ने र काममै व्यस्त हुने हो कि भन्ने खालका योजनाहरू बनाएर जानुपर्छ भन्ने पनि हामीलाई महसुसीकरण भएको छ। र त्यसै सन्दर्भमा विशेष गरेर त्यो समुदायका लागि चाहिँ अहिले कोभिड जुन विश्व महामारीको रूपमा फैलिएको यो अवस्थामा चाहिँ दलित, सिमान्तकृत समुदायहरू, विपन्न वर्गहरू नै प्रभावित बढी भएको हुँदाखेरि विशेष गरेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि हामीले त्यही समुदायलाई फोकस गरेर सञ्चालन गऱ्यौँ। वीरेन्द्रनगर नगरपालिकाले यो राहत वितरणको कार्यक्रममा पनि फ्री कल सञ्चालन गर्दाखेरि पनि त्यही समुदायलाई गरेको छ भने वीरेन्द्रनगर नगरपालिकाले सञ्चालन गर्ने कृषिका कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू, महिला स्वरोजगारका कार्यक्रमहरूमा पनि त्यो समुदायलाई समेटेर प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरिराखेको अवस्था छ। शिक्षा, स्वास्थ्य, महिला बालबालिका, गैर सरकारी संस्थाहरू, खानेपानी, सरसफाइ चाहिँ सामाजिक समितिको मातहतमा त्यसको नीतिगत पार्टमा र बजेटको पार्टमा चाहिँ काम गर्ने कुराहरू छ। र त्यसलाई चाहिँ विशेष गरेर सामाजिक समितिले चाहिँ अनुगमनको कुरा, नीतिगत कुराको पाटोहरूलाई चाहिँ विशेष गरेर फोकस गर्ने, टाइम दिने र त्यसलाई चाहिँ कार्य सम्पादन गर्ने पार्ट हुँदाखेरि हामीले चाहिँ अहिले वीरेन्द्रनगर नगरपालिकाको हेऱ्यौँ भने शिक्षा र स्वास्थ्यमा पनि विशेष गरेर कोभिडलाई नै फोकस गरेर हामीले यो सामाजिक समितिसँगै जोडिने कुरा हो। विगतमा पनि अघिल्लो वर्ष पनि हामीले कोभिडका लागि थुप्रै पैसा छुट्यायौँ। विकास बजेटकै पैसा कटौती गरेर पनि हामीले कोभिडमा राख्यौँ, राहत सञ्चालन गऱ्यौँ भने यो वर्ष पनि 5 करोड रुपियाँ चाहिँ हामीले कोभिडका लागि भनेर छुट्याएका छौँ र आवश्यकता अनुसार चाहिँ कार्यपालिकाकै बढीले निर्णय गरेर खर्च गर्ने अधिकारमा चाहिँ हामीले त्यसरी राखेका छौँ। स्वास्थ्य शिक्षामा पनि यो कोभिड हुँदाहुँदै पनि शिक्षालाई चाहिँ कसरी सञ्चालन गर्ने, प्रविधि मैत्री कसरी गराउने, शिक्षकहरूलाई र वैकल्पिक व्यवस्था अनुसार चाहिँ शिक्षा कसरी सञ्चालन गर्ने विषयमा चाहिँ धेरै कुराहरूमा छलफल योजनाहरू बनाएर चाहिँ शिक्षामा पनि केही गर्नुपर्छ भनेर हामीले समितिबाटै छलफल गरेर केही योजनाहरू तय गरेका छौँ भने महिला बालबालिकाको क्षेत्रमा पनि महिलाहरूको योजनाहरू चाहिँ अब विशेष गरेर महिलाहरू कसरी कोभिडबाट प्रभावित हुनुहुन्छ र यस्ता खालका परिस्थितिहरू आउँदा पनि कस्तो खालको योजना बनाएर महिलाहरूसँग महिला संवेदनशीलताका कुराहरू, उनीहरूको विकास क्षमता वृद्धिका कुरादेखि लिएर अब कसरी गर्ने भन्ने खालको योजना बनाएर चाहिँ अगाडि बढ्ने गरेका छौँ। जुन यो सङ्घीयताको मर्म अनुसार राम्रो अभ्यास छ समावेशिताको, यसले गर्दाखेरि हामीले चाहिँ अभ्यस्त हुँदाहुँदै धेरै कुराहरू हामी सिक्ने क्रममा छौँ, सिक्दै गर्दै गर्ने पनि छ भने हामीले एउटै कुरालाई सिकिरहने भन्दा पनि नयाँ कुराहरू सिक्ने, विकसित मुलुकहरूमा पनि सङ्घीयताको अभ्यास भइराखेको ठाउँमा पनि नयाँ कुराहरू सिक्दैछन् भने हामीले केही राम्रा कामहरू गरेका कुराहरूलाई चाहिँ राम्रो गरेको छ भन्ने खालको कुरालाई चाहिँ हामीले आफूले पनि कहिलेकाहीँ हामीले समीक्षा गर्नुपर्छ भने जनअपेक्षा अनुसारको काम भयो भएन भन्ने मापन गर्नुपर्छ भने जनता र तपाईँहरू जस्तो सरकारवालाले पनि हामीलाई यो राम्रो भएको छ, अझ राम्रो गर्नुपर्छ भन्ने तहबाट छलफल फिडब्याक भयो भने अबको दिनमा कुन तहबाट काम गर्ने भन्ने कुरामा सजिलो हुन्छ। जहिले पनि हामी नयाँ कुरामा अभ्यास गर्दा 100% राम्रो गरिरहेछौँ भन्ने कुरा चाहिँ हुँदैन, तर पनि केही कमजोरीका बावजुद पनि केही गरौँ भनेर आइसकेको जनप्रतिनिधिहरूको प्रेरणा भनेको चाहिँ पब्लिक नै हो पहिलो कुरा, र मिडिया नै हो राम्रो गरेको कामलाई प्रचार गर्ने र नराम्रो गरेको कुरालाई खबरदारी गर्ने। यिनी कुराहरूलाई हामीले पोजिटिभली बुझ्न सक्यौँ, पोजिटिभली यसको अभ्यास गर्न सक्यौँ भने जुन एउटा संविधान सङ्घीयताले खोजेको मर्म अनुसारको विकासको मोडेल छ, यसलाई चाहिँ हामीले सबैले एकअर्कामा सहकार्य गरेर हातमालो गरेर गयौँ भने हामीले केही राम्रो काम गर्न सक्छौँ।